Hello everyone, Nepal Doorsanchar company limited Nepal टेलिकमको सहायक स्तर तह 4 सहायक पदको लिखित परीक्षाको फर्स्ट पेपर सामान्य ज्ञान र संस्थागत ज्ञानको एमसीक्यू को सेट 7 लिएर म उपस्थित भएको छु। ल सुरु गरौँ है त आजको 10वटा महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा जीएसएम सेवाको सुरुवात कहिलेदेखि भएको हो? र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2055 सालदेखि। जीएसएम को फुल फर्म चाहिँ global system for mobile communication हो। जीएसएम एक डिजिटल मोबाइल नेटवर्क प्रविधि हो जसले मोबाइल फोनहरूलाई आवाज, डाटा र सन्देश सेवा प्रदान गर्दछ। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये नेपालमा पहिलो लिच्छवी राजाको रूपमा कसलाई मानिन्छ? नेपालमा पहिलो लिच्छवी राजाको रूपमा चाहिँ जयदेव प्रथमलाई मानिन्छ। भनेपछि यसको सही उत्तर भयो अप्सन सी जयदेव प्रथम। नेपालको पहिलो लिच्छवी राजा चाहिँ जयदेव प्रथम, तर पहिलो प्रमाणिक लिच्छवी राजा चाहिँ मानदेव हुने। प्रमाणिक भन्यो भने चाहिँ मानदेव, पहिलो लिच्छवी भनेर सोधे चाहिँ जयदेव प्रथम। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सगरमाथाको नयाँ उचाइ कहिले घोषणा भएको हो? र यसको सही उत्तर हो अप्सन सी सन् 2020 डिसेम्बर 8। 2020 डिसेम्बर 8 मा नेपाल र चीन सरकारले संयुक्त रूपमा घोषणा गरेको थियो। सगरमाथाको नयाँ उचाइ चाहिँ 8848.87 मिटर रहेको छ। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, the origin of species नामक पुस्तकका लेखक को हुन्? र यसको सही उत्तर हो अप्सन ए चार्ल्स डार्विन। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तलको भनाइ विचार गर्नुहोस्। बार मरुभूमि भारत र चीनको सिमानामा पर्दछ। यो चाहिँ गलत छ। बार मरुभूमि चाहिँ भारतमा मात्रै पर्दछ, भारतको राजस्थानमा पर्दछ है, अवस्थित छ। सेकेन्ड, नाइल नदी हिन्द महासागरमा विलय हुन्छ। यो पनि गलत छ। नाइल नदी चाहिँ भूमध्य सागरमा विलय हुन्छ है। थर्डमा भनेको छ, नङ्गा पर्वत पाकिस्तानमा पर्दछ। यो ठिक छ। भनेपछि यसको सही उत्तर हुनुभयो अप्सन डी, थर्ड मात्रै सही। यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2023 मा आयोजना भएको 19औं एसियाली खेलकुदमा नेपालबाट कतिजना खेलाडी सहभागी भएका थिए? र यसको सही उत्तर हो अप्सन डी 253 जना खेलाडी सहभागी भएका थिए। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, दिइएको कथन विचार गर्नुहोस्। एफटीटीएच को पुरा रूप फाइबर टु the home हो। यो ठिक छ। 2, काठमाडौँका अप्टिकल फाइबर नेटवर्क जडान विक्रम सम्वत 2042 मा भएको हो। यो चाहिँ गलत छ। अप्टिकल फाइबर नेटवर्क जडान चाहिँ विक्रम सम्वत 2051 मा भएको हो। भनेपछि यसको सही उत्तर हुने भयो अप्सन ए एक मात्र ठिक। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल र चीन बीच कहिले कूटनीतिक सम्बन्ध कायम भएको हो? र यसको सही उत्तर हो अप्सन ए सन् 1955। नेपाल र चीन बीच सन् 1955 मा औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको ताजमहल भनेर चिनिने रानी महल कुन जिल्लामा छ? रानी महल चाहिँ पाल्पा जिल्लामा छ। यसको सही उत्तर भयो अप्सन बी पाल्पा। यसै गरी आजको अन्तिम प्रश्न रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ नेपालको संविधानको कुन मौलिक हकसँग सम्बन्धित छ? समान हक भनेपछि तपाईहरुलाई झ्याप्प समानताको हक हो कि जस्तो लाग्ला है, तर यो चाहिँ महिलाको हक हो। यसको सही उत्तर हुन्छ अप्सन सी महिलाको हक। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।